नमस्ते सबैजनालाई। बाँध मायालेको फेसबुक लाइभमा हामीले केही दिन अगाडि बाँध मायाले र खल्तीसँग टाइअप गरेर हामीले आन्सर एन्ड विन सुरु गरेको थियो दर्शकहरूको लागि। त्यसमा थियो हामीले सबै दर्शकहरूलाई चाहिँ हरेक क्वेसनको उत्तर चाहिँ मा चाहिँ हामीले 500 रुपियाँ, 500 रुपियाँ ब्यालेन्स दिइरहेको थियौँ। सो त्यसमा चाहिँ हामीले धेरैजनाले सहभागिता जनाउनु भयो र आज हामीसँग चाहिँ हामी त्यसको विजेताहरू घोषणा गर्न आएका छौँ। यसमा आज हामीसँग हुनुहुन्छ बाँध मायालेका डिरेक्टर, सुपरहिट डिरेक्टर मिस्टर समीर श्रेष्ठ।
नमस्ते।
त्यसपछि हुनुहुन्छ हामीसँग खल्तीका डिरेक्टर ध्रुव अधिकारीजी।
नमस्ते।
त्यसपछि हाम्रो सिनेमाको लिड एक्टर मिस्टर आर्यन अधिकारी।
नमस्ते।
एन्ड हाम्रो डेब्यू एक्टर मिस्टर किशोर।
नमस्ते।
सो सिनेमाको रेस्पोन्स एकदमै राम्रो आइरहेछ। सिनेमाको सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। 11 दिन बाँकी छ, 11 दिन बाँकी छ, सेप्टेम्बर 21 होइन समीर चाहिँ? सेप्टेम्बर सो असोज 5मा हामी सिनेमा रिलिज गर्दैछौँ।
सेप्टेम्बर।
इन्टरनेसनल रिलिज पनि गऱ्यौँ, अस्ट्रेलियामा एकदमै राम्रो भयो, युएसमा सोज गऱ्यो, युएसमा नि एकदमै राम्रो भयो। सो अब हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ। अब आर्यनले चाहिँ एकचोटि हामीलाई बाहिरको सोजहरू के कस्तो भएर भन्नुहुन्छ, त्यसपछि हामीहरू चाहिँ विजेताहरूको घोषणा पालै पालो हामी गर्दै जान्छौँ। यस आर्यन, please.
Sure.
या बाहिरको सोजहरू।
या, नेपालभन्दा पहिले डेफिनेटली यो मेरो पनि फर्स्ट टाइम एक्सपिरियन्स हो। सिडनीमा र सान फ्रान्सिस्कोमा दुईवटा हामीले दुई ठाउँमा हामी सो गरेको थियौँ र I was very overwhelmed त्यहाँको अडियन्सहरूले हाम्रो यो सिनेमाको बारेमा जुन कुरा भन्नुभयो सिनेमा सकेपछि। र सिनेमा हेर्दाखेरि म पनि उहाँहरूसँगै बसेर फिल्म हेरिरहेको थिएँ र जतिखेर पनि इमोसनल सिनहरूमा उहाँहरूले जुन किसिमको रियाक्सन थियो उहाँहरूको र सिनेमा हेरेर बाहिर निस्किसकेपछि मैले धेरैको आँखामा आँसु देखेको थिएँ र मलाई एकदमै सबैजनाले नै एकदमै राम्रोसँग लाइक एप्रिसिएट गर्नुभयो कामको बारेमा, मेरो आफ्नो काम, एक्ट्रेसको काम, इभन किशोरको काम, हाम्रो राजाराम दाईको कामलाई विशेष मान्छेहरूले इन्जोय गरे कि उहाँको कमेडी पार्टहरूलाई र फिल्मको स्टोरीदेखि लिएर फिल्मको डाइरेक्सनको पार्टदेखि लिएर लाइक I didn't, मैले आफूले इमेजिन पनि गरेको थिइनँ कि लाइक हुन्छ नि उहाँहरूले हेर्दाखेरि त्यति डिटेलमा हेर्नुहुन्छ सिनेमा, लाइक हुन्छ नि डाइरेक्टरको कामदेखि लिएर फोटोग्राफीदेखि लिएर सबै चिजहरूलाई यति क्लोजसँग हेर्नुहुँदो रहेछ। उहाँहरूले भनेको त्यो रेस्पोन्स सुन्दाखेरि I was like मलाई अचम्म लागेको पनि थियो होइन। र उहाँको जति पनि युएसमा र अस्ट्रेलियामा बस्ने दर्शकहरूले जुन साथ दिनुभयो, माया दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म अहिले हाम्रो बाँध मायालेको फेसबुक लाइभबाट। र I'm very happy र एकदमै एक्साइटेड पनि भएको छु सिनेमाको त्यो रेस्पोन्सबाट एक्चुअली, किनभने मैले सोजहरू आफै पनि बसेर हेरेँ, सबैजनासँग अडियन्ससँग बसेर हेर्दाखेरि जुन किसिमको रेस्पोन्स पाएको छु, I'm very happy, किनभने जे हामीले गर्न खोजेको थियौँ, हाम्रो टिमले जे गर्न खोजेको थियो, एक्ज्याक्टली त्यही किसिमको रेस्पोन्स दिँदाखेरि चाहिँ I'm really happy र I'm really excited for बाँध मायाले र रिलिज पनि धेरै टाइम बाँकी छैन।
सो आर्यन, भनेपछि के it's already a super hit movie you're saying?
Yeah, I mean, see, मैले स्क्रिनिङमा मैले कतिजना मान्छे लाइक हुन्छ नि, मैले आफूले पर्सनली चिनेको मान्छेहरूलाई पनि यो कुरा सोधेँ।
सोधेँ।
किनभने ओके, म अगाडि भएर भन्नुभएको कि you really feel it that way भनेर चाहिँ मैले सोद्धाखेरि चाहिँ नो, अगाडि भएर मुख अगाडि भएको होइन, मैले नराम्रो भएको भए म नराम्रो नै भनिदिन्थेँ सिनेमालाई चाहिँ होइन। So you have done really good job, your team has done really good job भनेर चाहिँ उहाँहरूले भन्नुभयो। So I'm very happy.
So के अरे लाइक आर्यन सेड, हामी पनि सबैजना एकदम धेरै एक्साइटेड छौँ। सिनेमा एकदमै राम्रो बनेको छ, ट्रेलरको एकदमै राम्रो रेस्पोन्स आइरहेको छ सबैजना होइन। तर तपाईँलाई थाहा छ कस्तो आइरहेको छ, रेस्पोन्स कस्तो छ, तपाईँले के भन्नुहुन्छ?
एकदम राम्रो रेस्पोन्स छ ट्रेलरको, गीतको होइन। अस्ति फ्राइडे मात्रै हामीले गीत छोड्यौँ।
हामीले सेकेन्ड नम्बर पनि रिलिज गऱ्यौँ।
हजुर।
डान्स नम्बर, हजुर हजुर।
त्यसको पनि एकदम राम्रो रेस्पोन्स आइरहेको छ। यही हो, जुन किसिमको गीतको, ट्रेलरको रेस्पोन्स आइरहेको छ, हामी एकदम एक्साइटेड छौँ। जुन टार्गेट लिएर जुन के चाहिँ यसको इम्प्याक्ट आउँछ, हामीले यो गीत, ट्रेलर छोड्दा हामीले जुन हाम्रो सोचाइ थियो त्यो नै रेस्पोन्स आइरहेको छ, हामी खुसी छौँ।
सो अनि हामीले डान्स नम्बरमा हामीले कन्टेस्ट पनि लन्च गरेको छौँ जस्तो लाग्छ हामीलाई।
हजुर।
हामीले एउटा आन्सर एन्ड विन गरिरहेको थियौँ, हाम्रो फ्यानहरूलाई हामीले 500 रुपियाँ रिचार्ज दिइरहेको थियौँ।
हजुर।
फेरि अनि अब हामी 1 लाख दिँदैछौँ होइन, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ दिँदैछौँ होइन हामीले।
हजुर।
सो के छ यसमा एकचोटि भनिदिनुहोस्, हामीले अनाउन्स त गरिसकेका छौँ त्यही पनि।
हामीले एनाउन्स गरिसकेका छौँ। यो दोस्रो गीत आउने जाने भन्ने बाँध मायालेको अहिले चाहिँ अलिकति डान्सिङ नम्बर गीत छ। यो गीतमा चाहिँ बेस्ट यो कभर डान्स भिडियो बनाएर पठाउनु हुने उत्कृष्ट एकलाई, कतिले पठाउनुहुन्छ त्यसमध्ये उत्कृष्ट एकलाई चाहिँ हाम्रो बाँध मायालेको तर्फबाट 1 लाख रुपियाँ नगद पुरस्कार हामीले घोषणा गरेका छौँ। यसको सबमिट गर्नुपर्ने, यो भिडियो बनाएर हामीलाई पठाउनु पर्ने चाहिँ असोज 5 गतेसम्म यसको डेट छ हामीलाई पठाउनु पर्ने डेट, र यसको रिजल्ट चाहिँ हामी असोज 8 गते निकाल्छौँ। उत्कृष्ट एकलाई चाहिँ हाम्रो बाँध मायालेको तर्फबाट 1 लाख रुपियाँ नगद पुरस्कार घोषणा छ।
ओके, सो 1 लाख रुपियाँको लागि तयारी गर्दै गर्नु होला, तर 500 रुपियाँ रिचार्जको लागि चाहिँ आज हामीसँग विजेताहरू हुनुहुन्छ यहाँ। छवटा क्वेसन सोधेको थियो हामीले बाँध मायाले रिलेटेड।
सो सबैजनाको हामीले सबैजनाको सही उत्तरबाट हामीले छानेर ल्याएका छौँ। आज हामी अहिले एकछिनमै हामी घोषणा गर्दैछौँ, पालैपालो हामी विजेताहरूको घोषणा गर्छौँ। तर त्योभन्दा अगाडि हाम्रो डेब्यू एक्टर हुनुहुन्छ किशोर खड्काजी। So how was the experience तपाईँको सिनेमा काम गर्दाखेरि?
एकदमै एकदमै रमाइलो फिल भएको छ। अनि यो मेरो लागि एउटा अपर्च्युनिटी पनि हो होइन। अनि मैले जब सुटमा जानुभन्दा अगाडि हाम्रो समीर श्रेष्ठ सरले, उहाँले चाहिँ अब मलाई एउटा प्रस्ताव राखिसकेपछि म एकदमै एक्साइटेड भएँ यो फिल्मलाई लिएर होइन।
हजुर।
अनि उहाँले मलाई एउटा अडिसन पनि लिनुभयो, एउटा ट्रस्टको लागि होइन, एउटा बिलिभको लागि। अनि जब अडिसन लिइसकेपछि ल ओके तिमीले गर्न सक्छौ भन्ने, नत्र मभन्दा पनि अग्रज कलाकारहरू हुनुहुन्थ्यो, उहाँले मलाई बिलिभ गर्नुभयो। अनि सँगै हाम्रो प्रड्युसर सरहरूले पनि, उहाँहरूले पनि सपोर्ट गर्नुभयो। त्यसपछि अनि यो प्रोजेक्टमा फाइनल गऱ्यो होइन। जब सुटमा गयो त्यो दिन, त्यो फर्स्ट टाइम चाहिँ मेरो एकदमै नर्भस फिल भएको थियो कि। अनि फाइनली सेकेन्ड टाइमदेखि चाहिँ मैले मेरो एउटा कन्फिडेन्स लेभल बढ्दै गयो, यो टेक it easy होइन, हामी चाहिँ सबै एउटा फ्यामिली जस्तो हो, हामीले गर्न सक्छौँ भन्ने खालको एउटा त्यो फिल भयो होइन। अनि एकदमै राम्रो धेरै कुराहरू सिक्ने मौका पाएँ कि।
सो रमाइलो भयो एक्सपिरियन्स।
ओके, एकदमै धेरै एकदमै एकदमै 100% म होपफुल छु।
सो सिनेमाबाट होपफुल हुनुहुन्छ तपाईँ? कति होपफुल हुनुहुन्छ? So as a debut ओके, सो हामी कुरा गर्दै गर्नेछौँ, तर अहिले हामीसँग हुनुहुन्छ ध्रुवजी, खल्तीको डिरेक्टर हुनुहुन्छ। उहाँले हामी खल्तीसँग हामी कुरा गर्न गयौँ बाँध मायालेको भएपछि केही कुरा केही इन्ट्रेस्टिङ गरौँ, हामी अडियन्सलाई इन्गेज गराउनुपर्छ हामीले भनेर चाहिँ हामीहरू खल्तीमा आयो, कुरा गऱ्यो। गर्दाखेरि चाहिँ उहाँले ठिक छ भने त हामीहरू पनि हामी गर्छौँ, 500 रुपियाँ गर्छौँ, हामी 500 रुपियाँको रिचार्ज गर्छौँ, विजेतालाई दिने भनेर भन्नुभयो। सो के तपाईँहरूलाई चाहिँ कस्तो लागेको थियो जब हामीले बाँध मायालेको कुरा गऱ्यौँ हुन्छ नि त्यो बेलामा चाहिँ?
खल्तीको बारेमा अब प्रायः सबैलाई थाहा नै छ होइन। हामी खल्ती भनेको मुभी एपबाट किन्न मिल्ने, हामी exclusively one and only app हो नेपालमा चाहिँ। र हामीले चाहिँ जुन अडियन्सलाई एउटै एपमा बसेर डिफ्रेन्ट मुभीको टिकटहरू एउटा सिस्टमबाट किनेर दिन मिल्ने भनेर हामीले जसरी लन्च गऱ्यौँ र त्यसको जुन एउटा एक्सपिरियन्स छ हामीले गेन गरेको, त्यसको आधारमा चाहिँ हामीले मुभीसँग नै मिलेर प्रमोसनल क्याम्पेन गरेको। यो चाहिँ हामीले एक्सक्लुसिभली फर्स्ट बाँध मायालेसँग गरेको थियो and it has been a very wonderful experience होइन।
Yeah, so like Dhruvaji said हुन्छ नि, हामीले हरेक प्रश्नमा यति धेरै इन्गेजमेन्ट थियो कि हामी नै एकदम धेरै एक्साइटेड भइरहेको थियो हुन्छ नि।
र
300-400जना मान्छे आउने, एकै दिनमा 1000भन्दा बढी रियाक्सन्सहरू आउने, लाइक्सहरू आउने, आन्सर्सहरू आउने हुन्छ नि। So it was very exciting हामीलाई पनि। हामी छवटा प्रश्न सोद्धासम्म चाहिँ हामी त्यो युजरको इन्गेजमेन्ट हुन्छ नि जति धेरै भइरहेको थियो, सबैजना भइरहेको थियो, एकदम एक्साइटिङ भएको थियो। सो हामी चाहिँ कुरा गर्दै गरौँला। अब चाहिँ हामी पहिलो प्रश्नमा जाउँ। सो पहिलो प्रश्नको मसँग यो खाम छ, यसमा चाहिँ क्वेसन छ र विजेताहरूको नाम छ। यसबाट चाहिँ हाम्रो एकजना भाग्यशाली विजेताले 500 रुपियाँको रिचार्ज पाउनुहुन्छ। 500 रुपियाँको रिचार्ज चाहिँ तपाईँले जितिसकेपछि चाहिँ हामी भन्छौँ तपाईँले कसरी पाउनुहुन्छ भन्ने कुरा। सो आर्यन एकचोटि यसो हेरौँ, यसमा हालौँ, बलमा हालेर एकदम एकदम फेयर गर्दैछौँ हामीले आज, एकदम लाइभ हेर्नुहुन्छ तपाईँहरूले।
Okay.
यो चाहिँ के हो?
Okay.
So हाम्रो पहिलो क्वेसन थियो, आर्यन अधिकारी र सृष्टि श्रेष्ठले सँगै काम गरेको पहिलो चलचित्रको नाम के हो?
Okay.
तपाईँलाई थाहा छ उत्तर? उत्तर सबैलाई थाहा छ, बाँध मायाले, बाँध मायाले होइन। सो बाँध मायाले असोज 5 गते रिलिज हुँदैछ, सेप्टेम्बर 21। यसमा हामीलाई 1.8K likes आएको थियो, 250 कमेन्ट्स यानि 250जनाले आन्सर गर्नुभएको थियो एन्ड 51 सेयर, सबैजना सेयर गर्नुभयो। सो सिनेमा चारैतिर पुगिरहेछ एकदमै धेरै। सो फर्स्ट लकी ड्र गरौँ आर्यन।
Okay.
So के अरे, को हुनुहुन्छ भाग्यशाली विजेता पहिलो?
Should we start?
Yes yes please, yes, let's start.
All right. यसलाई अलिकति
झर्नुभयो।
So let's be fair होइन, सबैजनाको आइरहेछ, राइट?
क्यामेरा अलिकति जुम गर्दा नि हुन्छ, आउँदैन हुन्छ नि।
एन्ड मैले यो हात यो पनि यसलाई पनि भित्र राखौँ।
जो झर्नुभयो उहाँ नै लकी हुनुहुन्थ्यो, जो झर्नुभयो उहाँ नै लकी हुनुहुन्थ्यो।
एन्ड जो सायद okay.
सायद होइन, सायद झरेपछि अनलकी भइहाल्यो।
And there you go.
And the winner, yeah, winner is को हुनुहुन्छ?
And the winner is
को हुनुहुन्छ?
Ashish Neupane.
ल आशिष,
Ashish Neupane.
Ashish नेपालीजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले खल्तीबाट 500 रुपियाँको रिचार्ज मजाले फोनबाट पाउनुहुन्छ ब्यालेन्स। तर ब्यालेन्स कसरी पठाउँदै ध्रुवजी?
खल्तीबाट जुन हामीले अहिले अफर गरेको चाहिँ खास खल्ती ब्यालेन्स भनेर हामीले अफर गरेको हो होइन।
हजुर
तपाईँसँग खल्ती अकाउन्ट छ भने तपाईँको खल्ती अकाउन्टमा चाहिँ त्यो ब्यालेन्स ट्रान्सफर हुनेछ र यदि खल्ती अकाउन्ट छैन भने साइनअप गर्न त्यति सजिलो छैन, गाह्रो छैन।
हजुर
तपाईँले सिम्पली साइनअप गर्नुहोस् र त्यो गरे पनि हुन्छ, होइन भने तपाईँले हाम्रो टिमसँग कोअर्डिनेट गर्नुभयो भने तपाईँले चाहिँ हामी डिरेक्टली रिचार्ज पनि पठाउनेछौँ।
हजुर, ओके। अथवा चाहिँ तपाईँले आफ्नो फेसबुक पेजबाट चाहिँ तपाईँले बाँध मायालेको पेजमा आफ्नो नाम नम्बर दिनुभयो भने हामी तपाईँलाई ब्यालेन्स पठाइदिन्छौँ होइन। सो तपाईँसँग यदि खल्ती अकाउन्ट छ भने धेरै सजिलो हुन्छ, तपाईँले 500 रुपियाँ तपाईँले ब्यालेन्स पाउनुहुन्छ, छैन भने चाहिँ हामी तपाईँलाई ब्यालेन्स पठाइदिन्छौँ।
तपाईँसँग यदि खल्ती अकाउन्ट छैन भने हाम्रो टिमलाई चाहिँ डिएम गर्नु होला।
त्यसको लागि चाहिँ तपाईँले बाँध मायालेको फेसबुक पेजमा तपाईँले आफ्नो नम्बर पठाउनु पर्ने हुनेछ। सो अशेष नेपालीजी, तपाईँलाई धेरै धेरै बधाई छ। 500 रुपियाँको ब्यालेन्स आएको छ, फोन एसएमएस इन्टरनेट जे चलाए नि हुन्छ त्यसो यसले गर्दा होइन।
त्यसैलाई।
सो यस, अब हामी सेकेन्डमा आउँछौँ, त्यसपछि कुरा गरौँला होइन।
तर विशेष त्यसको लागि त खास मुभीको टिकट किन्न पैसा लाग्छ।
ए अँ, अनि यसमा तर 500 रुपियाँले त्यसपछि तर यदि तपाईँसँग खल्ती एप छ भने चाहिँ तपाईँले फोन गर्नै पर्दैन, तपाईँले टिकट किने पनि हुन्छ। बादमा टिकट काटेर त्यही भएर मजाले टिकट काटेर हेर्नुहोस्, सजिलो।
पैसा खर्च गर्नु,
यस, सो अब सेकेन्डमा छौँ, किशोरले गर्नुहुन्छ अब हाम्रो दोस्रो।
यसलाई
यसलाई चाहिँ एकछिन खाली गर्दै गरौँ, बाई the time हामी केही कुरा गर्दै गरौँ न। सो एक्सपिरियन्स एउटा कुरा सोधिहाल्छु, त्यसपछि म खाली गर्दै गर्छु। दर्शक पनि अलिकति हामी सँगै बसिरहेको छौँ, अलिकति यस्तै छ। सो केमिस्ट्रीको कुरा गर्छु म, के अरे आर्यन र सृष्टिको ट्रेलर हेर्दाखेरि एकदमै राम्रो केमिस्ट्री देखिरहेछ हुन्छ, आर्यन सृष्टि एज अ कपल हुन्छ नि, एकदमै राम्रो देखिरहेछ होइन। सो पहिला आर्यनलाई सोध्छु अलिकति, त्यसपछि सबिरजीलाई सोध्छु। सो तपाईँहरू त्यो जुन केमिस्ट्री इस्टाब्लिस गर्न, since this was your debut movie होइन, पहिलो मुभी, त्यो केमिस्ट्री कसरी इस्टाब्लिस गर्नुभयो? त्यो जुन एउटा त्यो रोमान्सको लागि जुन एउटा एक्टरहरूको बिचमा एउटा केमिस्ट्री हुनुपर्छ भनेर भन्छ नि, भएन भने चाहिँ त्यो एउटा इमोसन्स निस्किँदैन भनेर भन्छ नि। सो हुन्छ नि, how did the chemistry happen?
Well, it was good. किनभने फर्स्ट टाइम मैले सृष्टिलाई भेट्दाखेरि like she was very like outgoing हुन्छ नि, एकदमै छिटो मसँग चाहिँ like we connected really well के। Because first thing is like हामी कुरा गर्दै जाँदाखेरि like we have so many things in common के होइन। अनि लाइक जस्तै सी सृष्टिले 5वटा सिनेमा गरेको, उसको तेस्रो सिनेमा रिलिज, एन्ड मैले पनि 5वटा सिनेमा गरेको, मेरो तेस्रो फिल्म रिलिज, एन्ड हामीले सेम इयरमा फिल्ममा डेब्यू गरेको होइन।
And best debut actress पनि जितेको।
या बेस्ट डेब्यू एक्टरमा उसले पनि अवार्ड लिएको थियो, मैले पनि लाइक अलमोस्ट सबै जस्तो अवार्ड त्यो वर्षको हामीले लियौँ। र जस्तै फुडमा पनि अनि पर्सनल इन्ट्रेस्टहरू होइन, ऊ पनि बाहिर बसेर नेपाल आएको फर फिल्म, म पनि त्यो। So we have so many things in common, like personal थिङ्सहरू पनि के, लाइक इन्ट्रेस्टदेखि लिएर सबै कुराहरू। सो हामी कुरा गर्दा oh you like that, oh मलाई पनि त्यही मनपर्छ, सो त्यो चिजहरू धेरै हुन्थ्यो क्या। सो हामी एकदमै छिटो कनेक्टेड भयो होइन। So it's really important, very important for us to have that chemistry.
Chemistry त्यसपछि मात्र त्यो नेचुरल फिलिङ।
एक्ज्याक्टली। अनि त्यसपछि we became like very good friend, we are very good friend होइन। सो त्यो हुँदाखेरि पनि like it's really easy for us to have that के। अनि हामी कुराहरू गर्दाखेरि पनि सेटमा पनि एभ्रिबडी नोज that होइन, काम लाइक नहुँदाखेरि या यतापट्टि सेटिङहरू भइरहेछ, बिसाइड हाम्रो आफ्नो स्क्रिप्ट रिडिङदेखि लाइक डायलगहरू त्यो रिडिङहरू बाहेकको पनि हामी यतिकै गफ गरेर बसिरहेको हुन्थ्यो। लट अफ टाइम हामीले चाहिँ स्पेन्ड गरेर त्यो हुँदाखेरि त्यो चिजले गर्दाखेरि चाहिँ that's what you can see on screen.
त्यही नै कुरा देखिरहेको छ। सो सबै आर्यन र सृष्टिलाई लिँदाखेरि चाहिँ तपाईँको दिमागमा के थियो हुन्छ नि? सो बादमा आएर स्क्रिप्ट त तयार भयो, सिनेमा बन्ने भयो होइन, it's a romantic story, तर अब एक्टर्स चाहिँ कसरी अब आर्यन र सृष्टि नै हुन्छ नि यसमा सुहाउँछ एकदम?
सबभन्दा पहिले त कस्तो भने अब जस्तो as a writer, as a director script लेख्दै गएपछि मलाई को क्यारेक्टर चाहिन्छ र को क्यारेक्टरको मतलब उसको बडी ल्याङ्ग्वेजदेखि लिएर त्यसको बोल्ने स्टाइलदेखि लिएर सबै कुरा हाम्रो दिमागमा बस्दै जान्छ होइन। उसले चाहिँ के गर्दा चाहिँ यो चिजलाई सिम्पल तरिकाबाट प्रस्तुत गर्न सक्छ भन्ने कुरा हुन्छ। अनि त्यसपछि मैले उहाँहरूलाई आर्यनजी र आर्यन र सृष्टिलाई प्रपोज गरेँ होइन, उनीहरूले एग्री गर्यो। त्यो क्यारेक्टरमा चाहिँ कस्तो भने सबभन्दा सजिलो चाहिँ हामीलाई आर्टिस्टले डाइरेक्टरले के बुझेको, के खोजेको छ, सबभन्दा पहिले उनीहरूले डाइरेक्टरलाई रिड गरिदियो भनेदेखि त्यसपछि चाहिँ मतलब त्यो क्यारेक्टर इस्टाब्लिस गर्न सजिलो हुन्छ कि मतलब डाइरेक्टरले के खोजिरहेको छ भन्ने चाहिँ उनी आर्टिस्टले बुझिदिनु पऱ्यो र स्क्रिप्ट के हो भनेर उनीहरूले बुझिसकेपछि हामीलाई चाहिँ त्यो चिजमा सजिलो हुन्छ जस्तो लाग्छ।
अनिखेरि यो सबै कुरा मिलेर चाहिँ यति राम्रो केमिस्ट्री देखिएको छ सिनेमामा।
पक्कै पनि अब केमिस्ट्रीको कुरा गर्दाखेरि यो सुरुवात जति बेलादेखि हामीले टिजर छोड्यौँ त्यति बेलादेखि नै मतलब केमिस्ट्रीको यति राम्रो कुराहरू आइरहेछ होइन। वास्तवमा मैले मतलब त्यो श्रद्धा, त्यो अर्जुनलाई त्यो मतलब जुन आर्यन र सृष्टिलाई मैले इन्भल्भ गरेँ त्यो क्यारेक्टरमा, सायद म त्यो केसमा चाहिँ सफल भएँ।
सफल भयो। सो 11 दिन बाँकी छ दर्शकवृन्द सिनेमा रिलिज हुन, सेप्टेम्बर 21 असोज 5। हामी कुरा गरिरहेछौँ, सबैजना एक्साइटेड छौँ। सिनेमा वर्ल्ड प्रिमियर भइसक्यो, सबैजना is excited. Film release हुन लाग्यो भनेर होला सबैजना अलिकति दारी बढिरहेको छ, अलिकति अलिकति बढिरहेको छ, तर मेरो चाहिँ पालेको भएर। सो अब हामी सेकेन्डमा छौँ। सो सेकेन्ड क्वेसन चाहिँ किशोरले हेर्नुहुन्छ, प्लिज। ओके, ल किशोरले नै प्रश्न पढिदिनुहुन्छ।
बाधा मायाले निर्माता को को हुन्?
सो बाधा मायालेका निर्माताहरू को को हुन्, यसको के अरे प्रश्न थियो, हाम्रो दोस्रो क्वेसन थियो। यसमा पनि 1.7K likes थियो, 222 कमेन्ट्स र 27 सेयर्स। सो एकदमै एकदमै राम्रो रेस्पोन्स आएको थियो।
सो यसको निर्माताहरू जसले आन्सर दिनुभयो उहाँ दङ्ग परेर बसिरहनु भएको छ, एकदम फिङ्गर क्रस गरेर बसिरहनु भयो होला, 500 रुपियाँ चाहिँ मलाई परोस् भनेर। सो जसले उत्तर दिनु भएन उहाँले चाहिँ अब मिलाउनु भएन, नेक्स्ट टाइम उहाँले लक पाउनुहुन्छ, उहाँले चान्स पाउनुहुन्छ। सो किशोर, यति नै हो।
हजुर।
सो एकछिन हेरौँ होला, अब सुरु गरौँ। को हुँदो रहेछ त? बाँध मायालेका निर्माताहरू थिए, हुनुहुन्छ रामहरि धितालजी र विभीषिका श्रेष्ठजी। उत्तर चाहिँ यो हो। अब एकचोटि अब कसले मिलाउनु भयो उहाँले भन्नुहुन्छ।
यो I mean, he's the one of the luckiest person होइन, फेरि उहाँ पनि उत्तम न्यौपाने नै हुनुहुन्छ।
होइन, होइन, अघि हुनुहुन्थ्यो आशिष न्यौपाने।
आशिष। आशिष न्यौपाने।
आशिष न्यौपाने।
I mean,
ए, अहिले आउनुभएको छ। सो के न्यौपाने ब्रदर्स?
न्यौपाने brothers,
Neupane brothers. So पहिला आउनुभयो आशिष न्यौपाने, अहिले आउनुभयो। सो अहिले आउनु भएको छ उत्तम न्यौपानेजी। यो के अरे एकजना मान्छे त पक्कै होइन होला, दाजुभाइ हुनुहुन्छ अथवा को हुनुहुन्छ, साथीभाइ को हुनुहुन्छ। उत्तम न्यौपानेजी, तपाईँले पनि 500 रुपियाँको रिचार्ज पाउनु भएको छ अघि हामीले भनेको जस्तै। तपाईँसँग यदि खल्ती एप छ भने तपाईँलाई हामीले खल्तीको ब्यालेन्स ट्रान्सफर गर्छौँ, छैन भने चाहिँ तपाईँले आफ्नो फोन नम्बरसहित हाम्रो बाँध मायालेको पेजमा हाल्नुहोला, हामी तपाईँलाई 500 रुपियाँको ब्यालेन्स पठाइदिनेछौँ। सो उत्तम न्यौपानेजी बधाई छ एकदम धेरै। सो हाम्रो दोस्रो प्रश्नको उत्तर पनि, विजेताको पनि हामीले घोषणा गरिसकेका छौँ। आशिष न्यौपाने र उत्तम न्यौपानेजी दुईजना विजेता हुनुहुन्छ। आशिष, सो अब हामी तेस्रो प्रश्नमा जानुभन्दा अगाडि किशोरसँग कुरा गरौँ।
हजुर।
किशोर, सिनेमा गर्दाखेरि हुन्छ नि, एज अ डेब्यू एक्टर हुन्छ नि, working with super director, के अरे अवार्ड विनिङ एक्टर्सहरू अलरेडी थियो हुन्छ नि, त्यो प्रेसर फिल हुन्थ्यो कि एकदमै कम्फर्टेबल फिल हुन्थ्यो हुन्छ नि?
होइन, I mean, depend चाहिँ कस्तो हुन्छ भने, लाइक, डाइरेक्टर र मेरो जति पनि अरू आर्टिस्टहरू हुन्छ उहाँमा डिपेन्ड हुन्छ क्या। जस्तै सबिर सरले मलाई कहिले पनि त्यो फिल गराउनु भएन, I mean, मलाई कहिले पनि कराएर उहाँले काम लगाउनु भएन क्या, उहाँले माया गरेर होइन। अनि त्यो काम गर्दाखेरि एकदमै त्यो फिल हुन्छ कि मेरो आफ्नो जस्तो भन्ने फिल भयो कि होइन। अनि काम गर्न पनि सजिलो भयो। अब दाइ दिदीहरू, सृष्टि, आर्यन दाईहरू एकदमै मभन्दा अग्रज हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै मलाई सपोर्ट गर्नुभयो क्या काम गर्दाखेरिको पिरियडमा। जुन नर्भस थिएँ म त्यो टाइममा, उहाँहरूले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभयो, भाइ यसरी गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले एकदमै इन्करेज गर्नुभयो होइन। सो that मलाई एकदमै त्यस्तो खालको फिल त भएन।
सो एक्सपिरियन्स एकदम रमाइलो भयो।
या, एकदमै।
सो सिनेमा रिलिज हुन 11 दिन बाँकी छ, असोज 5 गते। असोज 5 गते हामी सबजना कुरेर बसिरहेको छौँ। उतै अगाडि हाम्रो क्यामेराको पछाडि चाहिँ हाम्रो प्रड्युसर हुनुहुन्छ रामहरि धितालजी। अब पछाडिबाट हात उठाउनु भयो देखिँदैन। सो यहीँबाट मैले नाम चाहिँ भन्दिनँ, रामहरि
रामहरि धितालजी।
केदार।
ए, सरी, सरी, केदार, रियली सरी, केदार धितालजी।
केदार।
सरी।
Executive producer.
Executive producer हुनुहुन्छ।
हाम्रो मुभीको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ।
एक्जिक्युटिभ डिरेक्टर चाहिँ क्यामेरा पछाडि हुनुहुन्छ। सो अब हामी दोस्रो प्रश्न सिक्यो, अब तेस्रोमा जाउँ। सो ध्रुवजी, please do the honors. So तपाईँले
This is the third.
Third, हजुर।
हामी अर्को न्यौपाने चाहिँ नछान्नु होला।
होइन, छान्नु, लकी ड्र हो। फेरि अब न्यौपाने
फेरि अर्को न्यौपाने पर्न सक्नुहुन्छ। त्यो ह्याट्रिक पनि हुनसक्छ।
यस।
प्रश्न के थियो?
क्वेसन म नै पढौँ?
हजुर, प्लिज।
बाँध मायालेको टाइटल गीतका गायक गायिका को को हुन्?
सो बाँध मायालेको टाइटल गीत के थियो थाहा छ तपाईँहरूलाई? बाँध मायाले होइन, टाइटलै थियो होइन त? बाँध मायालेको टाइटल गीत। सो यसको गायक गायिका हुनुहुन्छ सुगम पोखरेल र अन्जु पन्त। यो गीतले एकदमै राम्रो रेस्पोन्स आइरहेछ, एकदमै राम्रो रेस्पोन्स पाइरहेछ। के अरे, एकचोटि मलाई भनिदिनुहोस् न, त्यो सिनेमाको सिन्सहरू, गीतको चाहिँ एकदमै रोमान्टिक देखिरहेछ, सबै दुईजना केमिस्ट्री इस्टाब्लिस भइरहेछ। गीतको सुटिङको अलिकति एक्सपिरियन्स भनिदिनुहोस्।
त्यो गीत पनि, त्यो गीत पर्दाखेरिको एउटा के छ भने मोमेन्ट, हामीले एक दिन पनि, कुनै पनि एक दिन पनि लाइक एकदम राम्रो वेदरमा सुट गरेनौँ कि त्यो। हामीलाई गाह्रो भएको थियो, किन भन्दा एभ्री डे पानी होइन?
पानी परिरहेको थियो,
सो पानी परेको हुन्थ्यो, अनि एकछिन हामी छाता ओढेर के गरेर बसिरहेको हुन्थ्यो, अनि त्यसपछि ओके ल पानी क्लियर भयो भनेपछि अनि त्यसपछि जति सकिन्छ दुई सट, चार सट, पाँच सट त्यसरी खिचेर हामीले त्यो गाना सक्यो। हामीलाई टाइम पनि धेरै लाग्यो त्यो गीत गर्नलाई, लगभग 5 दिन लाग्यो होइन। सो काठमाडौँको केही सर्टन पार्ट र अनि त्यसपछि हामीले कुलेखानी अनि अर्को ठाउँमा हामी सुटिङ गऱ्यौँ होइन। So it was fun, really fun. अनि त्यसपछि गीत पनि अब डान्सिङ नम्बर थियो, सो अलिकति डान्सिङ नम्बर त नभनौँ त्यसलाई, हल्का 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 डान्स थियो त्यसमा।
रोमान्टिक, हजुर। हजुर।
So it was really fun, really fun. अनि अब डान्स गर्दाखेरि like I'm not a like great dancer, but त्यही पनि होइन, तर पनि त्यो चिजहरू चाहिँ अब जस रमाइलो भयो। हाम्रो कोरियोग्राफर हुनुहुन्थ्यो हाम्रो कविजी, कविराजजी होइन।
कविराज गौराजी।
अनि I'm really comfortable with him के।
हजुर, हजुर।
कामहरू गर्दाखेरि पनि जब उहाँ सेटमा आउनु भएपछि like okay, everything is fine होइन।
सजिलो हुन्छ।
अनि स्टेप्सहरू पनि एकदमै इजीसँग उहाँले सिकाउनुहुन्छ। So it was really fun, fun त्यो गीत गर्दाखेरि।
सबीरजीलाई चाहिँ हामीले कहिलेकाहीँ कल गर्दाखेरि सुटिङमा जाँदाखेरि चाहिँ एकदम तनावमा हुनुहुन्थ्यो, सर पानी परिरहेछ, यस्तो भइरहेछ भनेर भन्नुहुन्थ्यो। सो एज अ डिरेक्टर तपाईँको तनाव चाहिँ भनिदिनुहोस्, तपाईँको तनाव त प्रोडक्ट आउँदाखेरि एकदम राम्रो आयो एकदम एकदम हजुर।
होइन होइन, त्यो चाहिँ डाइरेक्टरको मात्रै होइन, एक्चुअली बिङ प्रड्युसरको पनि तनाव हो त्यो चाहिँ।
ए ए ए त्यही त, तर हजुर
अनि कस्तो हुन्छ भने जस्तो हामीले मतलब सर्टेन टाइम, सर्टेन मतलब एउटा यति दिनभित्रमा सक्ने भन्ने हाम्रो एक किसिमको प्लानिङ हुन्छ। त्यसमा चाहिँ वेदरले डिस्टर्ब गरेपछि मतलब त्यो मतलब डेज मात्रै बढ्ने होइन कि हामीले सोचेको काम पनि नहुन सक्छ कि, त्यसले गर्दाखेरि डिस्टर्बेन्स चाहिँ हुन्छ पक्कै पनि वेदरको कारणले।
हजुर हजुर हजुर
तर मतलब त्यति धेरै डिस्टर्ब पनि भएन हामी, किनभने हाम्रो बाँधमायाले युनिट यति मतलब इन्टरटेनर थियो कि मतलब त्यो कुनै पनि दिन कुनै पनि प्रेसर त्यस्तो फिल भएन। यो गीतको केसमा नि जस्तो हामी गयौँ, कुलेखानी गएर सुटिङ गरेका थियौँ।
तर के हजुर हजुर
राति 3 बजे उठेर पनि हामी सुटिङमा गयौँ होइन।
हजुर
3 बजे गएर हामीले 5 बजीदेखि सर्ट लियौँ। यही हो, सबैले राम्रो मिहिनेत गर्नुभएको छ, सृष्टिले, आर्यनले होइन। मेन त कोरियोग्राफर हाम्रो कविराज, उहाँले एकदम राम्रो भिजुअलाइज गर्नुभएको छ।
हजुर
सबैले भन्ने गर्छ कि यो लोकेसन कहाँ हो भन्छन् कुलेखानी गएको मान्छेले पनि होइन, यो कुलेखानीको हो भने ए ला कुलेखानी पनि यस्तो छ र भनेर मतलब उनीहरूले क्वेसन गर्ने गर्छ।
हजुर हजुर
त्यो हिसाबले राम्रो भएको छ लोकेसन वाइज।
त्यही त मान्छेहरू चाहिँ अलिकति राम्रो देखाउनको लागि चाहिँ कहाँ एकदम टाढो विदेश जानुपर्छ, यहाँ जानुपर्छ, उहाँ जानुपर्छ भनेर भन्छन् होइन।
हजुर,
तर हामी नेपाल नजिकै, एकदम नजिक, काठमाडौँ नजिकै, कुलेखानी त एकदम नजिकै हो नि। हामी एकदम खुर्र 2 घन्टामा हामी पुग्न सक्छौँ बाइक लिएर गयो, 1-1.5 घन्टा पनि लाग्दैन है।
कुलेखानी वा 1-1.5 घन्टा भनौँ न, 1.5 घन्टा
बाइक लिएर गयो भने हामी 1.5 घन्टामा पुगिन्छ। त्यति नजिकै पनि यति राम्रो लोकेसन छ होइन, त्यति राम्रो लोकेसनमा यति राम्रो गीत आएको छ अनि सबजनाले मन पराइरहनु भएको छ गीतहरू। अनिखेरि बेलुका बेलुका अथवा बिहान बिहान चाहिँ बाहिर यसो हिँड्दाखेरि पनि सुनिन्छ, गीत बजिरहेको हुन्छ, बाटो सुनिरहेको हुन्छ।
गीत।
सो एकदमै एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। सो अब हामी फोर्थ, अघिको आन्सर एकछिन पाउनु, अघिको आन्सर चाहिँ विनर
विनरले बनाएको गरेकै छैन, गरेकै छैन, गरेकै
पाएकै छैन।
ए हजुर, हवस् हवस्, अब प्लिज हजुर।
छैन।
सो बाँध मायालेको टाइटल गीतका गायक गायिका को को हुन्थ्यो हाम्रो प्रश्न। सो यसको विजेता को हुनुहुन्छ हेरौँ।
Let the winner be
And the winner is
Narayan Shrestha.
Narayan Shrestha.
So Narayan Shresthaji, तपाईँलाई पनि एकदम धेरै बधाई छ। अहिले चाहिँ नेपाली बोल्नु पर्नु भएन, सो श्रेष्ठजी बन्नु भएको छ। सो यसको उत्तर थियो सुगम पोखरेल र अन्जु पन्त, बाँध मायालेका टाइटल गीतका सिङ्गरहरू। सो नारायण श्रेष्ठजी, तपाईँले पनि तपाईँसँग यदि खल्ती एप छ भने खल्ती एपमा हामी तपाईँलाई 500 रुपियाँको ब्यालेन्स ट्रान्सफर गरिदिन्छौँ। यदि छैन भने चाहिँ तपाईँले आफ्नो फोन नम्बर आफ्नो फेसबुक पेजबाट बाँध मायालेको पेजमा हाल्नुहोला, हामी तपाईँलाई ब्यालेन्स 500 रुपियाँको ब्यालेन्स पठाइदिन्छौँ होइन ध्रुवजी। सो अब हामी फोर्थमा छौँ, फोर्थको गरौँ सबीरजी है।
हजुर,
सो सबीरजी के कुरा, अब हाम्रो 11 दिन बाँकी छ होइन सबीरजी, तयारी के कस्तो भइरहेको छ त हाम्रो तयारी के छ?
तयारी रिलिजको अलमोस्ट हामी तयारीमै छौँ होइन।
हजुर
अहिले यही प्रमोसनको पार्टमा छौँ।
हजुर
प्रमोसन पनि राम्रै भइरहेको जस्तो मलाई लाग्छ होइन।
हजुर
दर्शकहरूलाई जतिभन्दा जति सक्यो उहाँहरू समक्ष फिल्मलाई पुर्याउने कोसिस गरिरहेका छौँ हामी।
हजुर
त्यही क्रममा यो कार्यक्रममा आज गरिरहेका छौँ। डाइरेक्ट हामी दर्शकहरूसँग साक्षात्कार गर्न सकौँ बाँध मायाले भन्ने क्रममा यही हाम्रो यो प्रोग्राम पनि भइरहेको छ। मलाई जहाँसम्म लाग्छ कोसिस हाम्रो जारी पनि छ र राम्रो रिजल्ट पनि आइरहेको जस्तो मलाई लाग्छ।
अलिकति त्यो सिनेमा रिलिज हुने डेट क्लोज हुँदै जाँदाखेरि के हुन्छ खास त्यो फिलिङ चाहिँ के हुँदो रहेछ एज अ डिरेक्टर हुन्छ? यो डिरेक्टर 10-11वटा मुभी गरिसक्नु भएको छ, त्यसमा एकदम सुपरहिट मुभिजहरू दिनुभएको छ, कसले चोर्यो मेरो मन, तथास्तु, काली हुन्छ नि। सो यसमा चाहिँ तपाईँको एक्सपेक्टेसन के हो त? हामीले अघि पनि कुरा गऱ्यौँ बाहिर राम्रो रेस्पोन्स छ।
होइन, एक्सपेक्टेसन त मेरो सधैँ एउटै कुरा रहन्छ होइन। म त कस्तो भने सबैलाई मतलब आफूले काम गरिसकेपछि, आफूले मेहनत गरिसकेपछि त्यो कुरालाई एप्रिसिएट गर्योस् अनि मतलब दर्शकहरूले जति सक्यो धेरै दर्शकहरूले माया गरिदियोस्, हेरियोस् भन्ने त लाग्छ नै होइन।
हजुर हजुर
त्यो हिसाबले कोसिस गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ जस्तो आर्यनको कुरा सुन्दा पनि र जस्तो अस्ट्रेलियामा, अमेरिकामा जुन किसिमको सो भयो, त्यहाँबाट जुन किसिमको रेस्पोन्सहरू आयो, दर्शकहरूको प्रतिक्रियाहरू आयो, उहाँहरूको मतलब हाँस्नेदेखि लिएर रुनेसम्मको जुन प्रतिक्रियाहरू आयो, त्यसबाट म एक्साइटेड छु। मलाई विश्वास छ चलचित्र पक्कै राम्रो बनेको छ। आज म पनि किन भन्न सक्छु भने एज अ डिरेक्टर होइन कि एज अ अडियन्स म भन्न सक्छु कि चलचित्र राम्रो बनेको छ, किनभने मैले पनि चलचित्र हेरिसकेँ पटक पटक। त्यो हिसाबले राम्रो चलचित्रलाई दर्शकहरूले आजसम्म माया गरिरहनु भएको छ, माया गरिरहनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर। सो हाम्रो चाहिँ त्यो नेपाली सिनेमाहरू चाहिँ पहिला नेपालमा रिलिज हुन्छ, त्यसपछि अनिखेरि बाहिर मात्र बाहिर रिलिज हुन जान्छ होइन।
हजुर
So what was the reason हुन्छ नि, हामीले चाहिँ वर्ल्ड प्रिमियर गरौँ पहिला, त्यसपछि हामी चाहिँ नेपालमा रिलिज गर्छौँ भन्ने चाहिँ के थियो खास कारण चाहिँ?
हजुर। यसको चाहिँ जुन किसिमको मतलब हाम्रो पहिल्यै यो प्लानिङ थियो कि चलचित्रलाई मतलब एक किसिमको हाइप कसरी ल्याउने र चलचित्रलाई कसरी मतलब प्रमोसनमा अझ बेस्ट गर्न सकिन्छ भनेर होइन।
हजुर हजुर
एक किसिमको सायद हाम्रो आर्टिस्टहरूको कारणले एक किसिमको मतलब फिल्म मेकिङको कारणले पनि र हाम्रो अर्को कुरा हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
हजुर।
प्लस हाम्रो लागि चाहिँ त्यो थियो। र मेन चाहिँ हाम्रो मतलब प्रमोसनलाई पनि धेरै सपोर्ट हुन्छ भन्ने हिसाबले नै मतलब हामीले बाहिर सोहरू राखेका थियौँ।
हजुर। सो अब हामी फोर्थ कुराकानी गर्दै गरौँला, तर फोर्थ विजेताहरू कुरेर बस्नु भएको छ। यिनीहरूले चाहिँ धेरै कुरा गरे, हाम्रो नाम चाहिँ हामीलाई कुराएर राख्दै हुनुहुन्छ।
फोर्थ सायद त्यो होला। यो फोर्थ हो।
हजुर, त्यही त, हामीले फेरि धेरै कुरा गरेर बसौँला, 500 रुपियाँको ब्यालेन्स आयो, अब हामीले यिनीहरूले कुरा गरेपछि अझ ब्यालेन्स दिँदैन भनेर दर्शकहरू जानु होला, त्यही भएर।
त्यहाँ अझै
हजुर, अझ छ त्यहाँ?
यहाँ छैन होला,
हेरौँ है, हेरौँ, कसैको नाम पनि नछुटोस्, तर कोही पनि नदोहोरियोस्।
कसैको नाम पनि छोड्नु छैन, ठिक छ, छैन।
हजुर, सो प्रश्न, हजुर।
ल, क्वेसन फेरि मेरै नामको रहेछ।
हजुर।
सबिर श्रेष्ठले निर्देशन गरेको 3वटा चलचित्रको नाम भन्नुहोस्।
सो यसमा चाहिँ हामीलाई रेस्पोन्सेसहरू पनि यसमा एकदम 2.3K like सबैभन्दा धेरै रेस्पोन्स यसमा आएको थियो भनेपछि सबिर श्रेष्ठको फ्यानहरू एकदम धेरै हुनुहुन्छ।
नाम भन्नु
ओहो,
उहाँले तिनवटा चलचित्रको नाम मजाले 183वटा कमेन्ट आएको थियो, सबजनालाई थाहा छ भनेपछि सबिर श्रेष्ठको फ्यान नेपालभरि एज अ डिरेक्टर। त्यसपछि 12वटा सेयर्स थियो।
सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु यही लाइभ मार्फत।
हजुर हजुर। सो सबिर श्रेष्ठले निर्देशन गर्नुभएका धेरै चलचित्रहरू छन्। यसमा चाहिँ हामीले तिनवटा नाम थियो, एउटा चाहिँ बादा मायाले हो, एउटा चाहिँ बादा मायाले हो, एउटा बादा मायाले हो, बाँकी चाहिँ छन्। त्यसमा चाहिँ उत्तर दिनुभएको मान्छेहरू हुनुहुन्छ। सो अब एकजना विजेताको नाम हेर्दै हुनुहुन्छ।
हजुर, मैले निकालेँ त।
हजुर, हस्।
ल, उहाँ हुनुहुन्छ RVMX student रे, के हो यो?
यो चाहिँ
इन्ट्रेस्टिङ नाम।
ए आरबिएम, सो आरबिएमको एक्स स्टुडेन्ट हुनुहुँदो रहेछ, तर उहाँको नाम चाहिँ गुमनाम होला।
RVMX. Okay.
आरबिएमको एक्स स्टुडेन्टलाई चाहिँ बधाई छ तपाईँलाई। तपाईँले आफ्नो फेसबुक पेजबाट चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु होला। तपाईँको नाम क्लियर नभएको हुनाले चाहिँ तपाईँले यदि खल्ती एप गर्नु भएको छ भने पनि तपाईँले आफ्नो आइडेन्टिटी चाहिन्छ हामीलाई,
खल्ती आइडी नम्बर तपाईँले पठाउनु होला।
तपाईँको खल्ती आइडी नम्बर भन्छौँ। सो खल्तीको आइडी नम्बर पठाउनु होला। तपाईँलाई यदि 500 रुपियाँको ब्यालेन्स आज नै लिनु छ अथवा भोलि लिनु छ, कहिले लिनु छ, तपाईँले लिनु होला। सो हाम्रो
500 रुपियाँ तपाईँको भइसक्यो।
Or you can send यही नामबाट आफ्नो फोन नम्बर पठाइदिए पनि हुन्छ।
आफ्नो यही नामबाट तपाईँले आफ्नो फेसबुक पेजबाट बादा मायालेको पेजमा चाहिँ तपाईँले आफ्नो फोन नम्बर पठाउन सक्नुहुन्छ। त्यसमा तपाईँले 500 रुपियाँको ब्यालेन्स पाउनुहुन्छ। सो चारजना विजेताहरू हामी घोषणा गरिसकेको छौँ, आशिष नेउपानेजी, उत्तम नेउपानेजी, नारायण श्रेष्ठजी र आरबिएमको एक्स स्टुडेन्ट। सो अब हामीसँग दुईजना विजेता घोषणा गर्न बाँकी छ। सो अब हामी चाहिँ फिफ्थ पनि गरिहालौँ सबिरजी, गरिहालौँ।
फिफ्थ पनि गरिहाल्नु,
एकछिन आर्यनले गर्नुहुन्छ, यस आर्यनबाट गरौँ।
आर्यनबाटै गर्नुहोस्,
हजुर
उहाँहरूको नाम हिरोकै मुखबाट सुनौँ।
हजुर।
Okay.
Okay,
जो हुनुहुन्छ उहाँ पनि हिरोभन्दा कम हुनुहुन्न होला।
Clear? And
होइन?
okay. बाँधा मायाले कुन कुन देशमा प्रिमियर भइसकेको छ?
हामीले अघिदेखि हामी कुरा गरिरहेको छौँ, हाम्रो वर्ल्ड प्रिमियर भयो अस्ट्रेलियामा उसमा। सो अनिखेरि अब आर्यनलाई सोधिरहेको थिएँ, आर्यनलाई नै ठ्याक्कै क्वेसन पऱ्यो, सबिरजीको सोधेको सबिरजीलाई नै पऱ्यो, तर it was not plan, हामीले केही प्लान गरेको थियौँ।
मलाई नै पर्यो।
सो हामीले अस्ट्रेलिया अघि पनि हामीले कुरा गऱ्यौँ, अस्ट्रेलिया र युएसमा हाम्रो प्रिमियर भइसकेको छ। अघि आर्यनले पनि भन्यो एकदमै राम्रो रेस्पोन्स आइरहेको छ भन्छ मान्छेको, एकदम it's a very emotional drama, सबजना एकदम इमोसनल हुनुभयो सिनेमा हेरेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
Yeah.
सो अब इमोसनल त हुनुभयो, अब चाहिँ जित्न चाहिँ कसले जित्नु भयो त्यही होइन?
Okay. And the winner is,
yeah
okay. Anita Pokharel.
So बल्ल एकजना, सो अनिता पोखरेल चाहिँ एकजना महिला रिप्रेजेन्टेटिभ हुनुहुन्छ हामीसँग। अनिता पोखरेलजी, तपाईँलाई पनि 500 रुपियाँको ब्यालेन्स, 500 रुपियाँको बधाई छ है तपाईँलाई।
बधाई बधाई।
ताली बजाउँ अनिता पोखरेलजीलाई। पहिलो हाम्रो महिला विनर है, पहिलो महिला विनर।
पहिला
तपाईँ अनिताजी, तपाईँ बादा मायाले हेर्न जानु होला है, जानुहुन्छ थाहा छ तपाईँलाई, तपाईँ जानुहुन्छ।
महिला विनर।
तपाईँले चाहिँ तपाईँले आफ्नो प्राइस गर्न, तपाईँसँग यदि खल्ती एप छ भने चाहिँ तपाईँले खल्ती एपमा आफ्नो ब्यालेन्स लिन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले आफ्नो फेसबुक पेजबाट बादा मायालेको पेजमा आफ्नो फोन नम्बर पठाउनु होला। तपाईँले अहिले नम्बर पठाउनु भयो भने तपाईँले एकछिन कति पैसा कतिवटा पाउनुहुन्छ तपाईँ, उहाँले यदि पठाउनु भयो भने ब्यालेन्स थ्रु 10 सेकेन्ड।
10 सेकेन्ड।
10 सेकेन्ड।
ल हेर्नुहोस् कति फास्ट छ खल्ती, 10 सेकेन्डमा तपाईँले अहिले यदि तपाईँले पठाउनु भयो भने अहिले पाउनुहुन्छ त, अहिले पाउनुहुन्छ।
अहिले पाउनुहुन्छ।
ल 10 सेकेन्डभित्रमा तपाईँले पाउनुहुन्छ अन्दाजी है, बधाई छ। तर यो सबैजनाको लागि, अन्दाजीको लागि मात्रै स्पेसल होइन, सबैजनाको लागि, सबैजनाको लागि, यस सबैजनाको लागि।
10 सेकेन्ड. Yeah, सबैलाई 10 second, right? Yeah.
यस महिलालाई भएर मात्र हामीले प्रायोरिटी चाहिँ दिएन। सो खल्ती एप एकदम फास्ट छ होइन, एकदम धेरै फास्ट छ, एकदम पैसाको नयाँ त्यही त, पैसाको नयाँ ठेगाना, फेरि पैसाको नयाँ ठेगाना, तर खल्ती नाम चाहिँ होइन।
खल्ती एप एकदम फास्ट छ, तपाईँको फास्ट छ, सिक्योर छ, रिलायबल छ, पैसाको नयाँ ठेगाना हो, ढुक्क भएर प्रयोग गर्नुहोस्।
हजुर, एकदम ढुक्क भएर गरिहाल्छ। सो अब हामी कुराकानी गर्दै गर्छौँ, तर विनरहरू कुरेर बस्नु भएको छ। So fifth winner,
The sixth one.
Six one.
Six Sabir सरलाई नै,
sixth वानको लागि चाहिँ सबिरजी।
हजुर,
सबीर सरले नै।
हजुर,
यसमा एकदम थोरै रहेछ त, के हो?
यो चाहिँ हामी त्यो बलमा राख्यो।
होइन, त्यो समथिङ डिफ्रेन्ट होला त्यो।
के छ अर्को? त्यो छैन त्यसमा।
क्वेसन के हो?
क्वेसन लास्ट क्वेसन।
यसमा चाहिँ
ए, यसमा चाहिँ थियो, बाँधा मायाले चलचित्रमा आर्यन र सृष्टिको क्यारेक्टरको नाम के के हो?
सबीरजी, सो अब हाम्रो अब 11 दिन बाँकी छ होइन?
हजुर
अब 11 दिनमा चाहिँ अब हाम्रो तयारी के के हुनेछ? जस्तो कभर डान्स पनि आइरहेछ, 1 लाखको लागि पनि भइरहेछ, कम्पिटिसन भइरहेछ होइन?
हजुर हजुर हजुर
अनि कि सेकेन्ड गीत पनि आउने जाने हामीले रिलिज गऱ्यौँ।
हजुर।
रेस्पोन्स कस्तो छ गीतको चाहिँ?
रेस्पोन्स अहिलेसम्मको जति पनि चलचित्रको रेस्पोन्स छ, ट्रेलरदेखि लिएर टिजरदेखि लिएर गीतको।
गीतको आउने जाने गीत छ नि हाम्रो, जुन डान्स नम्बरमा पार्टिसिपेसन कस्तो छ? अस्ति हामीले अनाउन्स गरेदेखि हुन्छ नि।
हजुर हजुर। अब त्यसको चाहिँ अब किनभने हामीले कभर डान्स कम्पिटिसनको अब उ गरेका छौँ होइन, अब त्यो तुरुन्तै त नहोला त्यो, किनभने टाइम लाग्छ त्यो बनाउनलाई पनि टाइम लाग्छ।
हजुर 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 हजुर
अब सबभन्दा पहिले त पब्लिकलाई इन्फर्म हुनु पऱ्यो कि यस्तो रहेछ भनेर होइन।
हजुर।
मेरो हिसाबमा आज भोलिमा आउँछ होला त्यसको रेस्पोन्सहरू
ए, आजभोलिमा हाम्रो अब रेस्पोन्सहरू आउँदैछ।
आउँदैछ।
सो हामीले अनाउन्स गरेको कति 3 दिन भयो।
हामीले फ्राइडे एनाउन्स गरेको, फ्राइडे एनाउन्स गरेर
हजुर। सो दर्शकवृन्द, तपाईँहरूले यदि तपाईँले याद गर्नु भएको छैन भने चाहिँ हामीले बाँधा मायालेको टिमबाट हामीले हाम्रो डान्स नम्बर भर्खरै रिलिज गरेको छौँ आउने जाने। त्यसमा चाहिँ हामीले एउटा कन्टेस्ट रिलिज गरेको छौँ। त्यसमा चाहिँ यदि तपाईँले कभर डान्स भिडियो हाम्रो गीतको बनाउनु भयो भने तपाईँले 1 लाख रुपियाँ जित्न सक्नुहुन्छ।
1 लाख रुपियाँ
1 लाख रुपियाँ ठ्याक्क तपाईँको हातमा आउँछ बाँधा मायालेको तर्फबाट सिनेमा रिलिज हुनुभन्दा रिलिज भएपछि। सो सिनेमा रिलिज हुने दिन तपाईँले आफ्नो भिडियो सबमिट गर्नुपर्नेछ र असोज लास्ट भिडियो चाहिँ तपाईँले
लास्ट भिडियो सबमिट नै
असोज 5 गतेसम्म
असोज
असोज 5 गते,
सबमिट गर्नुपर्ने छ।
5 गतेसम्म सबमिट गर्नुपर्नेछ र असोज 8 गते चाहिँ हामीले विजेताको घोषणा गर्नेछौँ।
5 गते।
सो अब हामी बिफोर गोइङ हामीलाई केही भन्नु छ भने आर्यनले भन्नुहोस्, किशोरले भन्नुहोस्, सबैजनाले केही कुरा भनिदिनु होला, केही कुरा। सो अब सुरु गरौँ, सबीरजीबाट नै सुरु गरौँ।
ओके,
के क्या?
यही नै हो। धन्यवाद सबै जति पनि लाइभ हेरिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। बाँधा मायाले असोज 5 गतेबाट प्रदर्शनमा आउँदैछ। तपाईँहरू जसरी बाँधा मायालेसँग नजिक रहिरहनु भएको छ त्यसरी नै रहिरहनु होला। नेपाली चलचित्रलाई माया गर्नुहोस्, बाँधा मायालेलाई माया गर्नुहोस्। एकपटक हलसम्म गएर हेर्नुहोस्, राम्रो चलचित्र बनेको छ। तपाईँलाई यो चलचित्रले निराशा बनाउने छैन। धन्यवाद।
हजुर, यस,
यस, असोज 5 गते अब उहाँले भनिराख्नु भएको छ 11 दिन बाँकी छ भनेर, एक्साइटेड छौँ।
एकदमै असोज 5मा हामी सबैजना एक्साइटेड छौँ। असोज 5मा भने असोज 5 बिर्सनु भएन।
एन्ड असोज 5 एन्ड यस
असोज 5 बिर्सिनु असोज 5 बाँधा मायाले।
हजुर, असोज 5 बाँधा मायाले भन्ने कुरा चाहिँ तपाईँले आफ्नो डायरी, फोन जहाँ सेभ गरेर राख्नु हुन्छ, जेमा राख्नुहोस्।
बाँधा मायाले, राइट?
अझ ट्याटु चाहिँ ट्याटु बनाए पनि हुन्छ।
यस, एउटा
ट्याटु बनाउनु भए चाहिँ टेम्पोररी ट्याटु बनाउनु होला।
complete like love story, comedy, अनि त्यसपछि एउटा सेन्टिमेन्ट्स, action, everything, एउटा लाइक कम्प्लिट सिनेमा छ, full of entertainment and everyone gonna enjoy that. र I'm sure that like everybody will enjoy र डिसपोइन्ट हुन्न सिनेमाबाट, एज हाम्रो फिल्मको डिरेक्टरले भन्नुभयो जस्तै। एन्ड यस, एउटा लभ स्टोरी सिनेमा मा अब Srishti Shrestha, Aryan Adhikari and Kishore Khadka as a debut actor हामीले राम्रो एउटा काम गरेको छौँ। सो या, असोज 5 गते once again.
या, असोज 5 गते वान सेकेन्ड बाँधा मायाले। सो I think हामीले धेरै कुरा गऱ्यौँ, विजेताहरूको पनि घोषणा गऱ्यौँ। सो अब एकचोटि किशोरजीले के भन्नुहुन्छ, किशोरले के भन्नुहुन्छ?
सर्वप्रथम त हाम्रो मुभी यो जुन टिमवर्क हामीले जुन गरेको छौँ होइन, सबैको मेहनत छ, सबैले आफ्नो तरिकाबाट बेस्ट दिनुभएको छ। अनि एकचोटि हलमा गएर हेरिदिनु होला होइन, फिडब्याक दिनुहोस् होइन, राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु होला। अब गल्ती छ भने हामीलाई औँलाइदिनुहोस् होइन, हामी सुधार्ने कोसिस गर्छौँ। र हलमा गएर हेरिसकेपछि सायद यो फिल्मबाट चाहिँ माया गर्न पनि सिकाउँछ होला दर्शक यो फिल्मको थ्रुबाट।
एकदम रोमान्टिक कुरा भन्नु, माया गर्न सिकाउनु पऱ्यो।
सो या अभियसली, अनि एकदमै एक्साइटेड छु प्रोजेक्टलाई लिएर।
हजुर, सो हामीहरू सबैजना एक्साइटेड छौँ। ध्रुवजी, तपाईँलाई के खल्ती?
म पनि एकदम एक्साइटेड छु।
हजुर
अब मुभीसँग हामीले मिलेर काम एक लेभलको काम गरिसकेका छौँ र मुभी पक्कै पनि राम्रो बनेको छ।
हजुर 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 हजुर, बढी एक्साइटेड।
तपाईँहरूको सबैको कुराहरू सुन्दाखेरि हामी इभन मोर एक्साइटेड, तपाईँहरूभन्दा पनि बढी एक्साइटेड छु होइन, असोज 5 गते कस्तो मुभी बन्नेछ भनेर होइन।
हजुर हजुर हजुर
र हामी बाँधा मायालेसँग मिलेर फर्दर अरू प्रमोसनल क्याम्पेन पनि हामी कन्टिन्यू बिस्तारै रिभिल गर्नेछौँ, जुन चाहिँ हाम्रो अडियन्सहरूको लागि स्पेसल प्याकेजहरू हुनेछ।
हजुर। ओके, सो दर्शकहरू स्पेसल प्याकेज आउँदैछ अरे ध्रुवजीले भन्नुभएको केही Special प्याकेजहरू चाँडै रिभिल गर्दै हुनुहुन्छ।
Alright.
सो के अरे धेरै प्राइजेसहरू आउँदैछ। सो अहिलेको लागि आज लाइभ हेरिदिनु भयो, विजेताहरू सबलाई धेरै धेरै बधाई छ। सबैजनालाई एकदम धेरै बधाई, गुड लक भन्न चाहन्छु सबीरजी, अरे so सबैजनालाई गुड लक भन्न चाहन्छु।
Thank you. Thank you, thank you so much. Thank you so much. र आज जति पनि विजेता हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै
हजुर,
हजुर, उहाँहरूलाई
बधाई।
एउटा विजेताको नामहरू पढेर सुनाइदिने भयो।
सो के अरे मेरो आफ्नो तर्फबाट हजुर, ए हस् हस्, विजेताहरू।
लास्टमा एकचोटि विजेताहरूको नाम पढेर सुनाइदिनु।
सो पहिलो विजेता हुनुहुन्थ्यो अशेष नेउपानेजी, अशेष नेउपाने। दोस्रो हुनुहुन्थ्यो उत्तम नेउपाने, तेस्रो हुनुहुन्थ्यो नारायण श्रेष्ठजी, अर्को हुनुहुन्थ्यो आरबिएमको एक्स स्टुडेन्ट, त्यसपछि हुनुहुन्थ्यो हाम्रो पहिलो महिला विनर अनिता पोखरेलजी, त्यसपछि हुनुहुन्थ्यो एकराज भट्टराईजी। सो विजेताहरू सबैजना धेरै धेरै बधाई छ। असोज 5 गतेको डेट लक गर्नुहोस्, फिल्म हेर्ने, फिल्म एकदम रेडी छ, सबजना तयार छौँ। सो त्यो बेलासम्म चाहिँ यदि तपाईँलाई बाँध मायालेको बारेमा केही जानकारी चाहिन्छ भने चाहिँ हाम्रो फेसबुक पेजमा हेर्दै गर्नुहोला।
हजुर, ओके।
हाम्रो फेसबुक पेजमा अनि हाम्रो काइट्स एन्टरटेनमेन्टको युट्युब च्यानल पनि छ, त्यसमा पनि हामीले केही केही कन्टेन्टहरू हालिरहेको छौँ।
राखेका छौँ।
अनि बाँध मायालेको एउटा नेपालीमा बाँध मायाले लेखेको छ, एउटा चाहिँ बाँध मायाले काइट्स एन्टरटेनमेन्ट लेखेको इङ्ग्लिस पेज छ, त्यो पेज हेर्नु होला, हाम्रो सब इन्फर्मेसन त्यसमै छ। यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।
Hi, this is Srishti Shrestha and you're watching Kites Entertainment. Please like, share, subscribe for more entertainment and updates.